अङ्ग्रेजीमा एउटा शब्दावली छ, हर्कुलियन टास्क, जसको अर्थ हुन्छ अत्यन्तै कठिन कार्य हो। 7 पटक विश्वकप खेलिसकेको जापानका लागि विश्वकपमा क्वार्टर फाइनल यात्रा गर्नु हर्कुलियन टास्क नै बनेको छ। सन् 1998मा पहिलो पटक फ्रान्स विश्वकप मार्फत विश्वकप खेले यता जापानले पछाडि फर्केर हेर्नु परेको छैन। सन् 2026को संस्करण जापानको लगातार 8औं विश्वकप उपस्थिति हुनेछ। हाल फिफा वरीयताको 18औं स्थानमा रहेको जापान एसियाकै सबैभन्दा उच्च वरीयता प्राप्त टोली हो। विगतका 7 सहभागितामध्ये जापानले 4 पटक अन्तिम 16सम्मको यात्रा तय गरिसकेको छ। विशेष गरी सन् 2022को कतार विश्वकपमा पूर्व विजेताहरू जर्मनी र स्पेनलाई पराजित गर्दै जापानले विश्व फुटबलमा आफूलाई एक जायन्ट किलरको रूपमा उभ्याएको थियो। तर जापानको मुख्य लक्ष्य भनेको अहिलेसम्म तोड्न नसकेको अन्तिम 16को बाधक तोडेर क्वार्टर फाइनल पुग्नु हो। जापानी टोलीको नेतृत्व मुख्य प्रशिक्षक हाजिमे मोरियासुले गर्दैछन्, जो टोलीलाई लगातार दुईवटा विश्वकपमा नेतृत्व गर्ने र 100 खेलमा प्रशिक्षण दिने पहिलो प्रशिक्षक बनेका छन्। जापानी टोली अहिले युरोपमा आफूलाई प्रमाणित गरिसकेका खेलाडीहरूले भरिभराउ छ। रियल सोसिडाडका स्टार टाकेफुसा कुबो, ब्राइटनका काओरु मिटोमा र लिभरपुलका वातारु एन्दो टोलीका मुख्य हतियार हुन्। त्यस्तै फायनयुडका स्ट्राइकर आयासे उएडा र पार्माका गोलरक्षक जियोन सुजुकीले टोलीलाई थप मजबुत बनाएका छन्। यद्यपि विश्वकपको मुखमा जापानलाई चोटले ठूलो समस्या पारेको छ। ताकुमी मिनामिनो, ताकेहिरो तोमियासु र युतो सुजुकी जस्ता स्टारहरू चोटका कारण विश्वकप गुमाउने खतरामा छन्। विश्वकप 2026को समूह एफमा रहेको जापानले बलिया प्रतिद्वन्द्वीहरू नेदरल्यान्ड्स, ट्युनिसिया र स्विडेनको सामना गर्नेछ। जापानले जुन 14मा नेदरल्यान्ड्स विरुद्ध अमेरिकाको डालसमा खेल्नेछ। त्यस्तै जुन 20मा ट्युनिसिया विरुद्ध मेक्सिकोमा र जुन 25मा स्विडेनको सामना गर्नेछ। टोलीले मौसमसँग अभ्यस्त हुन अमेरिकाको न्यासभिलमा आफ्नो मुख्य बेस क्याम्प बनाएको छ। गत मार्चमा भएका मैत्रीपूर्ण खेलहरूमा इङ्ल्यान्ड र स्कटल्यान्डलाई पराजित गरेर जापानले आफूलाई यो विश्वकपको एक डार्क हर्सको रूपमा समेत उभ्याएको छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।